नमस्कार, ओम शान्ति। एकदम धेरै रुन आउँछ, मन कमजोर भएको महसुस हुन्छ, के गर्ने होला भनेर मलाई एकजना दिदीले प्रश्न सोध्नु भएको थियो। रुन मन लाग्यो भने मजाले रोइदिनुहोस्, जसले तपाईँको मनलाई एकदमै हलुका गर्छ। रुनु म नराम्रो भन्दिनँ, तर रुनुभन्दा पनि तपाईँले आफ्नो आत्मबललाई बलियो चाहिँ बनाउनु पर्ने हुन्छ। ल, जति जति तपाईँको मन कमजोर हुन्छ, तपाईँ जति नराम्रो विचारहरू मनमा खेलाउन थाल्नुहुन्छ, सोच्न थाल्नुहुन्छ, त्यसले पीडा दिने काम गर्दछ र अति धेरै रुन मन लाग्ने गर्दछ। म यहाँलाई सहज तरिका बताउन चाहन्छु। तपाईँलाई रुन मन लाग्छ, तपाईँलाई छटपटी बेचैन हुन्छ, नराम्रा कुराहरू मात्र दिमागमा तपाईँ खेलिरहनुहुन्छ भने तपाईँले एउटै काम गर्नुहोस्, हरेक दिन बढीमा 30 मिनट आफ्नो लागि समय छुट्याउनुहोस्। 30 मिनट आफ्नो लागि समय छुट्याएर सुरुमा 5 मिनट मेडिटेसन गर्नुहोस्। शान्त, केही गर्नु पर्दैन, शान्त बस्नुहोस्, साइलेन्स म्युजिक लगाउनुहोस् र आफ्नो विचार, मनमा आएका विचारहरूलाई हेर्नुहोस्। कस्तो मेरो मनमा कस्तो विचारहरू आएका छन्, चिन्तन गर्नुहोस्, हेर्ने चिन्तन गर्ने काम गर्नुहोस्। दोस्रो कुरा, तपाईँले 15-20 मिनट एक्सर्साइज, एकदम धेरै एक्सर्साइज गर्नुहोस्, पसिना बगाउनुहोस्। जब तपाईँ पसिना बगाउन थाल्नुहुन्छ तब तपाईँले आँसु बगाउनु पर्दैन। त्यसैले पसिना बगाउनुहोस्। जति तपाईँले आफ्नो शरीरलाई चलाउनुहुन्छ चलाउनुहोस्, चलाउनुपर्छ। अहिले हाम्रो चलिरहेको चाहिँ मन हो, चलाउनु पर्ने थियो शरीर, तर चल्न थाल्यो मन। हेर्नुहोस् त, जति मन चल्न थाल्यो त्यति नै हाम्रो मनले हामीलाई दुःख दिइरहेको छ, पीडा दिइरहेको छ, तडपाइरहेको छ। त्यसैले शरीरलाई एकदम धेरै चलाउनुहोस् र त्यस पछाडि प्राणायाम गर्नुहोस्। श्वासको काम, जस्तो नमस्कार प्राणायाम हुन्छ अथवा जुनसुकै प्राणायाम, नाकबाट श्वास छोड्ने काम, एकदमै प्राणायाम गर्नुहोस्, जोड जोडले गर्नुहोस्। त्यस पछाडि तपाईँले फेरि 5 मिनट मेडिटेसन गर्नुहोस्। तपाईँले यो बानी नियमित रूपमा कम्तीमा 3-4 महिना गर्न थाल्नुभयो भने तपाईँको मन एकदमै बलियो हुनेछ, आत्मबल एकदम बलियो हुनेछ। तपाईँलाई सानोतिनो समस्याले छुने छैन। तपाईँको नबन्न थालेका कामहरू पनि बन्न थाल्नेछन्। अल्छी लाग्थ्यो भने तपाईँलाई जाँगर लाग्नेछ, हर्ष र उल्लास बढेको तपाईँलाई महसुस हुनेछ, कैयौँ गुणा खुसी बढेको महसुस हुनेछ। तपाईँले यो अभ्यास गरेर हेर्नुभयो भने तपाईँको मन एकदमै बलियो हुनेछ। नरुनुहोस् है, रुनुभन्दा हाँस्नु स्वास्थ्यको लागि हजारौँ गुणा फाइदा हो। बरु खुलेर हाँस्नुहोस्, तर रुन चाहिँ नरुनुहोस्।